राष्ट्रिय सभाका सांसदहरूले 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै सो निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। सोमबार बसेको बैठकमा बोल्दै सांसद विष्णुबहादुर विश्वकर्माले सरकारको यो कदमले मुलुकमा व्यथिति निम्त्याउने जिकिर गरेका छन्। उनले सरकारी कर्मचारीलाई हप्तामा 3 दिनसम्म बेरोजगार राखेर सरकारले के गर्न खोजेको भन्दै प्रश्न गरे। पश्चिम एसियाको युद्धलाई बहाना बनाएर शिक्षण संस्था र सरकारी कार्यालय बन्द गर्नु न्यायोचित नभएको उनको तर्क रहेको छ। विश्वकर्माले विशेष गरी विद्यार्थीहरूको पठन पाठनमा पर्ने असरबारे सरकारलाई सचेत गराएका छन्। नेपाल पहाडी र गरिबीले घेरिएको मुलुक भएकाले अधिकांश विद्यार्थी पैदल हिँडेर विद्यालय जाने गरेको तथ्य प्रस्तुत गर्दै उनले सार्वजनिक यातायात सुचारू रहने तर विद्यालय बन्द गर्ने सरकारको दोहोरो चरित्रको आलोचना गरेका छन्। उनले कर्मचारी र विद्यार्थीलाई लामो समय फुर्सदिलो बनाउँदा शैक्षिक र प्रशासनिक क्षेत्रमा गम्भीर असर पर्ने भन्दै यो निर्णय तत्काल खारेज गर्न सरकारसँग जोरदार माग गरेका छन्।